कामीका छन् भन इच्छा हुन्छन् सबै पुरा। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लानु भगवान, ओहो हामीलाई पनि वैकुण्ठ लानु है भगवान।
लगेर टाँस्छ त्याँस्छ हुन्छ, नियम हुन्छ।
योगिनी र कामिका हरिशयनी, योगिनी र कामिका हरिशयनी, अपरा हुन् पुण्यदायी।
शुद्धोदक जलं स्नानं समर्पयामि। भूर्भुवस्व गणेशम्बिकाभ्यां नमो नमः। श्री गणेशम्बिकाभ्यां नमो नमः। शतपत्र जाति। ओम गोविन्दाय नमः।
ओम गोविन्दाय नमः।
ओम विष्णवे नमः।
ओम विष्णवे नमः।
ठुलो स्वरले भन्नु न। ओम विष्णवे नमः।
ओम विष्णवे नमः।
ओम मधुसूदनाय नमः।
ओम मधुसूदनाय नमः।
ओम त्रिविक्रमाय नमः।
ओम त्रिविक्रमाय नमः।
ओम वामनाय नमः।
ओम वामनाय नमः।
ओम श्रीधराय नमः।
ओम श्रीधराय नमः।
ओम ऋषिकेशाय नमः।
ओम ऋषिकेशाय नमः।
ओम पद्मनाभाय नमः।
ओम पद्मनाभाय नमः।
ओम दामोदराय नमः।
ओम दामोदराय नमः।
ओम श्रियै नमः।
श्रियै नमः।
ओम अमृतोद्भवाय नमः।
भवाय नमः।
ओम कमलायै नमः।
कमलाय नमः।
ओम चन्द्रसहोदर्यै नमः।
चन्द्रशेखराय नमः।
ओम विष्णुपत्न्यै नमः।
ओम विष्णुपत्न्यै नमः।
ओम वैष्णव्यै नमः।
ओम वैष्णवे नमः।
ओम वरारोहायै नमः।
ओम वराहाय नमः।
ओम हरिवल्लभायै नमः।
ओम हरिवल्लभाय नमः।
ओम सारङ्गिण्यै नमः।
ओम सारङ्गिण्यै नमः।
ओम देवदेविकायै नमः।
ओम देवदेविकायै नमः।
ओम लोकसुन्दर्यै नमः।
ओम लोकसुन्दर्यै नमः।
ओम महालक्ष्म्यै नमः।
ओम महालक्ष्मी नमः।
ओम बिजया एकादशी दिव्यै नमः।
ओम बिजया एकादशी देव्यै नमः।
अस्मद्गुरुभ्यो नमः।
अस्मद्गुरुभ्यो नमः। गुरु भव्य नमः।
अस्मत् सर्वगुरुभ्यो नमः। नमः भन्नु न। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री पराङ्कुशदासाय नमः। श्रीमदीयामुनमुनये नमः। श्रीमदीयामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीमते सर्गोपाय नमः। विश्वक्सेनाय नमः। श्रीयै नमः। श्रीधराय नमः। समस्त परिवाराय सर्वदिव्यमङ्गल विग्रहाय श्रीमते नारायणाय नमः। यता आउनु, यता नि आउनु न सबै, कोही यता आउनु, कोही यता आउनु, आमा यता आउनु न, तपाईँ कहाँ? ल सबैलाई अटाउनु परेन। ल अलि। अब यहाँनिर चढाइराख्नु, ल चढाउनु सुरु गर्नु ल। ओम केशव। जसरी लटाइको बसमा पर्छ अनि लटा जसरी कर्ताको बसमा पर्दछ, त्यसै गरी यो संसार, यो जगत एउटा चङ्गा सरह हो। जुन दिन नि त्यो डोरी छुट्टिन्छ नि, यो जगत अँध्यारो हो। जगतको प्रलय हुने कहिले भनेर भन्छौँ नि हामी, जुन दिन हामीलाई अँध्यारो हुन्छ त्यही दिन प्रलय भयो, सक्यो त। केही छ त बाँकी? राधे राधे भन्नुहोस् न। कसरी भन्ने रे? राधे भन्दा पेटभित्र, अर्कोचोटि राधे भन्दा पेट बाहिर, अनि चाहिँ भगवान्को नाम हो है। नभए त त्यो करले भने जस्तो होला नि। राधे राधे।
त्यो चङ्गा भनेको हामी हो। को हो? हामी हो। डोरी भनेको गुरु हो। डोरी भनेको के हो? गुरु हो। त्यो लटाई भनेको के हो? यो जगत हो। अनि त्यो कर्ता भनेको के हो? परमात्मा भगवान हो। राधे राधे। चङ्गा भनेको हामी, डोरी भनेको गुरु, अनि त्यो लटाई भनेको को? जगत। त्यो चलाउनेवाला को छ? परमात्मा। परमात्माले एकचोटि मात्रै हात छोडिदिनु भयो भने त्यो डोरी पनि गुरु पनि गयो, चङ्गा पनि गयो, जगत पनि के भयो? गयो। राधे राधे। प्रेमले भनौँ न, थोरै मुस्कुराएर के भक्तवत्सल भगवानको। त यो जगतलाई चिन्नको लागि पहिले सबैभन्दा पहिले आश्रय चङ्गाले कसको लिन्छ? डोरीको। हो कि भन्नुहोस् त? डोरीको आश्रय बिना लटाइले मात्रै चङ्गा उडाउँछु भन्दा उड्छ? उड्छ भने उड्छ भन्नुहोस् है, उड्दैन नि। त डोरीले फेरि आश्रय कसको लिन्छ? लटाई, जगतको। अनि जगतले आश्रय फेरि परमात्माको, त्यो कर्ताको। यो संसारलाई पनि एक दिन यो छोडेर जानुभन्दा अगाडि नै डोरीको आश्रय भनेको गुरुको आश्रय लिनु, सन्तको आश्रय लिनु, आचार्यको आश्रय लिनु। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभु विष्णवे। जसको एकचोटि मात्रै स्मरण गर्नाले, एकचोटि मात्रै भक्ति गर्नाले, एकचोटि मात्रै कीर्तन गाउनाले, एकचोटि मात्रै स्मरण गर्नाले विष्णवे प्रभु विष्णवे, हे विष्णु हे नारायणहरूको स्मरणले मात्रै पनि के हुन्छ? वैकुण्ठ प्राप्त हुन्छ भन्ने भावना गर्नु। र आश्रय कसको लिनु? गुरुको, गुरु आचार्यको, सन्तको। आचार्य हि साक्षात् विष्णु, आचार्य नै साक्षात् भगवान हो भन्ने भावना गर्नुपर्दछ। प्रेमले भनौँ न राधे राधे। त आचार्यले कसको अनुसरण गर्ने भन्दाखेरि अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। आचार्य परम्परा अन्तर्गतले आचार्यले कसको शरण गर्ने? भगवानको शरण पर्ने। चङ्गाले एकैचोटि लटाईको सङ्गत गर्छु भनेर पाउँदैन, कर्ताको सङ्गत गर्छु भनेर पाउँदैन। म गर्छु भनेर जबरजस्ती गर्दा हठात बस हुन्छ र पहिले आचार्यबाट दीक्षित हुने, शरणागत हुने, मन्त्रको अनुसरण गर्ने, जपको अनुसरण गर्ने। झोलीमाला सबैभन्दा मेरो ठुलो धन हो, मन्त्रै मेरो सम्पत्ति हो, गुरु नै मेरो भगवान हो। यो अनुसरण गरेर गुरुबाट प्राप्त मन्त्र र झोलीमालाको अनुसरण गरेर सुरक्षित राख्ने। एकजना सन्त हुनुहुन्थ्यो वृन्दावनमा, प्रसङ्ग आइहाल्यो, मैले बताउँछु। देवाय
ओम नमो भगवते वासुदेवाय।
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 वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज नन्दनन्दनाय।
अलि स्वरले वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज नन्दनन्दनाय।
ताली पनि। वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज नन्दनन्दनाय।
नन्दनन्दनाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
म भइन भने त मेरो घर के होला, मेरा नातिना नाति छोराछोरीको हालत के होला? बेलुका पकाएर खालान् र म हिँडेँ भने 2-4 दिन मैले त घर छोड्न मिल्दैन नि प्रभु। कमसेकम छोराको विवाह गरौँ, बुहारी आउँछिन् अनि मात्र। कता छिन् काली भाउजू? हिँडिसक्यो नि। राधे राधे भन्नुहोस् एकचोटि सबैले।
राधे राधे।
हो कि होइन? अब कमसेकम द्वारका त बनाउँ, अलिकति छोडिदिनु पर्ला, जे गरौँ भने अब अर्को आइहाल्छ राधे। त केहीको भर छैन, भर बिनाको संसार छ। त्यो संसार भर बिनाको संसारलाई मैले थामेको छु भनेको छ। लट्टाले घमण्ड गर्छ म बिनाको डोरी, डोरीले घमण्ड गर्छ म बिनाको चङ्गा, चङ्गाले घमण्ड अर्कै गरेको छ, फरफराएर हो के के नगरौँला आकाश छौँला भनेर जाएको छ। के छ? राधे राधे भन्नुहोस् न।
राधे राधे।
अब झन् त्यो चङ्गा उडाउनेवाला त झन् कति घमण्ड गर्छ, मैले यो गरेको। त्यही भएर संसार के छ? विचित्र छ, विचित्र लाग्छ संसारी नाता संसारी वस्तुमा। आइदेऊ न कृष्ण, लैजाऊ न मलाई तिम्रै त्यो साथैमा। त्यसै भनेको होइन? यति राम्ररी भगवानको स्तुति आराधना गर्नुपर्दछ। घमण्ड गर्नु हुँदैन, यति बुझ्नु। चङ्गाको जस्तो घमण्ड गरियो भने एक दिन कहाँ परिने हो? हिलामा परिने हो कि हैन नरकमा जाइने हो कि प्रेत भएर भौतारिएर वायु भएर दुनियाँलाई दुःख दिएर गाउँमा दुःख दिएर विचरण गरिराख्नु पर्ने हो कि वैकुण्ठ प्राप्त गर्ने हो कि गोलोक हो कि शिवलोक हो कि आख्लाके धाम हो कि? यति दिनभरिमा अलिकति मात्रै दान गरियो, अलिकति मात्रै भगवानको भजन गरियो, अलिकति मात्रै सङ्गत सत्सङ्ग गरियो, सङ्गत गरियो भने पनि हामीमा कति अहमता आउँछ। आदि जम्मा आदि एक घन्टाको सत्सङ्ग, त्यसभित्र पनि कति बाधा विघ्न हैन देखिहाल्नु भएको छ। तपाईँ हामी सबै गर्छौँ। 15 दिनमा एक दिन एकादशी, एकादशीको दिनमा 2 घन्टा सत्सङ्ग, त्यो 2 घन्टामा पनि मन स्थिरता छैन, अनि कसरी उँभो लाग्छौँ? त्यही भएर चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बर्गत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल्नु है। आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। राधा कृष्ण भगवानको चङ्गा चित्त छँदै उमेर रहँदै, बर्गत छँदै हातमा, पैसा छँदै हातमा, व्याधिले नछुँदै रोग लागेपछि मुक्तिनाथ जान्छु भनेर सकिँदैन, बद्रीनाथ जान्छु भनेर सकिँदैन, पाथिभरा ए उकालो चढ्छु भनेर सकिँदैन। हामीलाई त भगवान माताले कृपा गरेर यहीँ आइदिनु भयो। अब सक्दैनन् भक्तपुरका भक्तहरू, धेरै रोगी भएका छन्, सक्दैनन् भनेर यहीँ आइदिनु भयो। द्वारिकाधीश हेर्नुहोस् त, गुजरात जानलाई अह त्यो ट्रेनको यात्रा, त्यो बिहारी मधेसीहरूको त्यो पेलाई खानपिनको अव्यवस्थित, अनि त्यहाँ गयो जे खायो, बाबा सब्जी देऊ न भन्यो भने नि गुलियो, समोसा खान्छु भने नि गुलियो, हेर्नुहोस् न पकौडा खाँदा नि गुलियो, न खानपिन मिल्छ। पानी उस्तै नुनिलो पानी समुद्रको, त्यस्तो प्राण प्यारे नन्दन श्याम सुन्दर आज त्यस्तो ठाउँमा बसेर विचरण गरेका परमात्मा जो 100 वर्षसम्म त्यहाँ बस्नुभयो, त्यस्ता परमात्मालाई हामी आज के गर्दैछौँ? आह्वान गरेर त्यहीँका पुजारीहरूद्वारा निर्माण गरेर द्वारिकाधीश भगवानको श्री विग्रह द्वारका भक्तपुरमा निर्माण गरिरहेका छौँ। कति भाग्यशाली छौँ। आज द्वारिका यहीँ, माता पनि यहीँ, पिता पनि यहीँ। संसार असत्य हो, संसार के हो? झुटो हो, अघि बताएकै थियो। तर त्यो झुटो संसारको बिचमा सत्य संसारमा भगवान आउनुभएको छ। यो पनि विचार गर्नुपर्दछ। बरगद सधैँ हातमा व्याधिले रोगले छोएर यस्तो प्रकारको आफ्नो धन्दा छिर्नु पर्दछ भनेर यहाँ बताउनुभयो। आज पवित्र दिन, आज दुईटा पर्व, फाल्गुन सग्रातीको दिन, कुन दिन? सग्रातीको दिन, अनि अर्को दिन बिजया एकादशीको दिन। आज जसले मात्र सत्सङ्ग गर्दछ, भक्तवत्सल भगवानको हैन। अनि के भनेको थियो भने पञ्च ब्राह्मण हैन, पञ्च यज्ञ, पञ्च उग्र पाप, पाँचवटा पाप हैन, पाँचवटा कर्म, 16 संस्कार। छोरा मान्छे या छोरी जाति, मानव जातिमा संस्कार 16वटा हुनुपर्दछ। कर्ण भेदन हैन, नामाकरण हैन, जात कर्म गर्दै गर्दै क्षौर कर्म हैन, व्रतबन्ध, उपनयन कर्म, यी कर्महरू धेरै प्रकारका, अन्नप्राशन छन् नि। त्यस्तै प्रकारले गुरुको आचार्यले दिएको पहिलो चरणोदक, सधैँ गुरुको चरण त दर्शन गर्न प्राप्त हुँदैन। सधैँ शालग्रामको जल खान्छु भनेर त भेटिँदैन नि। त्यही भएर तिलक पेटीमै एउटा माटो, रातो माटोको डल्लो जस्तो देखिन्छ, तर त्यो चाहिँ ठुलो धन हो है। कुनै पनि सन्तको तिलक पेटीमा हेर्नु, कालो कालो रातो रातो डल्लो भेटिन्छ। यदि कालो रातो रातो डल्लो माटोको डल्लो भेटिएन भने त्यो सन्त सन्तै होइन। जसको चन्दन राख्ने तिलक पेटीमा त्यो भेटिँदैन भने त्यो के हो भन्दा भगवानलाई स्नान गरेर डल्लो पारेको रातो माटो। भगवानका पालामा भगवान कृष्णले पनि माटो खाएको कथा सुन्नु भएको छ कि छैन? त्यो माटो त्यस्तो माटो होइन जुन हामी सामान्य माटो सम्झिन्छौँ, त्यो माटो होइन। त्यो के भयो? चरणोदक, चरण उदक, चरणोदक। अर्को के? अर्को गुरुको पाउको त्यो कपडामा लपेटेर राखेको, जसलाई हामी सठारी भन्छौँ, चरणको चिन्ह, त्यसलाई के भन्छौँ? सठारी। यो हामी माताको यहाँनिर लाउँछौँ नि चाँदीको, के हो त्यो? सठारी। त्यो लगाइदिनु पुजारी गुरु भन्छौँ, जान्दैनौँ, तर माताको पाउ हो, त्यो चिन्ह हो। त्यहाँ सबै माताका चिन्ह अङ्कित गरेको छ, प्रतिष्ठा गरेको छ। स्नान हुँदा शुक्रबार स्नान गराइन्छ त्यो पाउलाई। त्यो पाउ भुइँमा राख्न मिल्दैन, हाम्रो शिरमा गएपछि फेरि एकचोटि धोएर मात्रै अर्चकले भित्र राख्नु पर्दछ। दुईटा भयो, कति भयो? दुईटा, एउटा चरणोदक, एउटा पाउ। अर्को के? झोली माला। झोली माला कति भयो? तीन भयो। झोली माला एउटै हो, तीन भयो। अर्को के? गुरुले दिएको चन्दन के भयो? साडा भयो। अर्को एउटा गुरुको तस्बिर, गुरुको प्रतिबिम्ब, भगवान नारायणको प्रतिबिम्ब, भगवान शिवको, कुन कसको भक्ति गर्नुहुन्छ, कसको शरणागत गर्नु भएको छ, तद्देवताको, आफ्नो इष्ट देवताको प्रतिबिम्ब जसको तिलक पेटीमा छैन त्यो शिष्य होइन, त्यो सन्त होइन, त्यो गुरु होइन। आचार्यहरूको उक्ति छ। त्यस कारणले गर्दा यी पाँचवटा वस्तु तिलक पेटीमा हुनुपर्दछ। राधे राधे भन्नु सबैले। त यी पाँचवटा वस्तुको अनुसरण गरेर शङ्ख चक्रले इङ्कित भएर ऊर्ध्व पुण्ड्र धारण गरेर भगवानमा समाश्रित भएर अब आजबाट हे प्रभु ममा काम, क्रोध, लोभ, ईर्ष्या, घमण्ड यी सबै सबै कुरा घट्दै जाउन् प्रभु, मेरो मन उदार होस्, मेरो मन खाली होस्, हजुरको भक्ति र हजुरको मन्त्रमा कतम कदा कतै पनि धमिलोपन नआओस्। मैले हेर्ने गुरुको दृष्टि, आचार्यको दृष्टि, आचार्यको दृष्टिमा मेरो कता कतै पनि काहीँ नराम्रोपनहरू नआओस्। हे प्रभु, म हजुरको शरणमा छु, मात्र हजुरको शरणमा छु। मेरो धन के हो? झोली माला हो। मेरो धन के हो? आचार्य हो। मेरो धन के हो? मेरो परमात्मा, मेरो भगवान हो। राधे राधे। जोडले भन्नुहोस् न, राधे राधे। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको, आजको आनन्दको।
राधा कृष्ण कुनै नारायण, हरि भन्न नजाने नि तिम्रै शरण।
कुनै नारायण
हरि भन्न नजाने नि तिम्रै शरण। कुनै रहेछन् राधा कृष्ण, कुनै गोविन्द, कुनै
कुनै नारायण, उनै रहेछन् राधा कृष्ण, उनै गोविन्द।
गोविन्द। नरकैमा परिन्छ कि उनलाई नचिन्दा, नरकैमा परिन्छ कि उनलाई नचिन्दा। कुनै रहेछन् राधा कृष्ण, कुनै नारायण, कुनै रहेछन् राधा कृष्ण, कुनै नारायण। हरि भन्न नजाने नि तिम्रै शरण। हरि भन्न नजाने नि तिम्रै शरण। कुनै रहेछन् सूर्यजी, कुनै रहेछन् गुरु, कुनै रहेछन् सूर्यजी, कुनै रहेछन् गुरु। मैले चिन्न सकिनँ हौ पुतलो र मैले चिन्न सकिनँ हौ पुतलो र। कुनै रहेछन् राधा कृष्ण, कुनै नारायण, कुनै रहेछन् राधा कृष्ण, कुनै नारायण। हरि भन्न नजाने नि तिम्रै शरण। हरि भन्न नजाने नि तिम्रै शरण। कुनै रहेछन् आफ्नो प्रभु, कुनै रहेछन् श्याम, कुनै रहेछन् आफ्नो प्रभु, कुनै रहेछन् श्याम। बुझिदेऊ त बल्ल जाने एउटै भगवान। हरि हरि बल्ल देऊ त बल्ल जाने एउटै भगवान। नारायण नारायण पराणी,
नारायण नारायण भज
पराणी, यो जीवन मरेपछि हुन्छ करानी, यो जीवन मरेपछि हुन्छ करानी। हावासँग हावा बिच
आँखाको ज्योतिमा
मेरो आँखाको ज्योतिमा रामै राम,
मेरो आँखाको ज्योतिमा रामै राम।
कहाँ जन्मे राम लक्ष्मण, कहाँ जन्मे सीता। ताली बजेर हात माथि गर्नु, आँखा बन्द गर्नु। कहाँ जन्मे राम लक्ष्मण, कहाँ जन्मे सीता।
कहाँ जन्मे कहाँ जन्मे सीता,
ठुलो स्वरले है। कहाँ जन्मे राम लक्ष्मण, कहाँ जन्मे सीता।
कहाँ जन्मे राम लक्ष्मण,
राम नाम बिना मलाई लाग्छ जीवन फिका।
लाग्छ जीवन फिका।
राम नाम बिना मलाई लाग्छ जीवन फिका।
राम नाम बिना मलाई लाग्छ जीवन फिका।
मेरो मनमा छन् राम, मेरो तनमा छन् राम,
मेरो मनमा छन् राम, मेरो तनमा छन् राम।
मेरो आँखाको ज्योतिमा रामै राम,
मेरो आँखाको ज्योतिमा
बोल राम, भन राम, बोल राम, जप राम, जप राम, जप राम, जप राम, भन राम, बोल राम, भन राम, जप राम, जप राम। मेरो मनमा छन् राम, मेरो तनमा छन् राम,
मेरो मनमा छन् राम, मेरो तनमा छन् राम,
मेरो आँखाको ज्योतिमा रामै राम,
मेरो आँखाको ज्योतिमा रामै राम,
मेरो बोलीमा राम, मेरो धड्कनमा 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 राम,
मेरो बोलीमा राम, मेरो धड्कनमा
सबैले ताली। मेरो सपनामा राम, मेरो विपनामा राम,
मेरो सपनामा राम, मेरो विपनामा राम।
राम राम 3,
राम राम 4,
राम राम 5, राम राम 7, राम राम 9, राम राम 11, राम राम 13, राम राम 15, राम राम 17, राम राम 19, राम राम 21, राम राम 23, राम राम 25, राम राम 27, राम राम 29, राम राम 31, राम राम 33, राम राम 35, आँखा बन्द गर्ने है, राम राम 37, राम राम 39, राम राम 41, राम राम 44, राम राम 43, राम राम 45, राम राम 47, राम राम 49, राम राम 51, राम राम 53, राम राम 55, राम राम 56, राम राम 58, राम राम 60, राम राम 62, राम राम 64, राम राम 66, राम राम 68, राम राम 70, राम राम 72, राम राम 74, राम राम 76, राम राम 78, राम राम 80, राम राम 82, राम राम 84, ताली बजाउनु ताली, राम राम 85, राम राम 87, राम राम 90, राम राम 91, राम राम 93, राम राम 95, राम राम 97, राम राम 99, राम राम 100, राम राम 102, राम राम 3, राम राम 5, राम राम 7, राम राम 8, राम राम 9, राम राम 9, राम राम 9, राम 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 9, राम राम 9, राम राम 9, राम राम 9।
राम राम 6, राम राम 8, राम राम 10, राम राम 12, राम राम 14, राम राम 16,
रामचन्द्र भगवानको राम, मेरो पल पलमा राम, मेरो क्षण क्षणमा राम, मेरो सपनामा राम, मेरो विपनामा राम, मेरो
मेरो विपनामा राम,
मेरो बोलीमा राम, मेरो धड्कनमा राम,
बोलीमा राम, मेरो धड्कनमा राम,
मेरो बोलीमा राम, मेरो धड्कनमा राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो
मनमा छन् राम, मेरो तनमा छन् राम,
मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो सपनामा राम, मेरो विपनामा राम, सबै हातमाथि। मेरो जिब्रामा राम, मेरो बोलीमा राम, मेरो धड्कनमा राम, मेरो बोलीमा राम, मेरो धड्कनमा राम, मेरो क्षण क्षणमा राम, मेरो धड्कनमा राम, मेरो क्षण क्षणमा राम। रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको। कसरी स्थापना गर्नुभयो, सारा तयारी बताइदिनु भयो। एकादशीको महिमा
अगणित रूप धरी प्रभु अगणित रूप।
हरेसी तुलसी दलानी प्रभु हरेसी।